मेरो छोरा रसिक खतिवडा होइन, मैले नजा बाबु नजा भने मम्मी जानुपर्छ, हेर्नु हाम्रो यो देश अब त अति भयो, यो देश हामीले सत्ता पल्टाउनु पर्छ भनेर गएर यहीँ गोली खायो। एभरेस्ट हस्पिटलमा उसलाई लगेको मैले खुद भिडियो देखाएको छु, तर पनि मैले बेलुकासम्म मेरो छोरा गयो भनेर पनि मैले पत्ता लगाउन नसकेर कति हस्पिटल धाएँ होइन। उसको त्यो के गल्ती थियो त्यसरी जथाभावी गोली हाल्नु होइन? यो जसले गोली हानेको छन् नि उनीहरूले कम्मर मुनि हालिदिएको भए हाम्रो बच्चा हामी बचाउन सक्थ्यौँ, सक्थ्यो कि सक्थेनौँ? एउटा अपाङ्ग भए नि हाम्रो बच्चा छ, छोरा छ, एउटा मात्रै छोरा, कसरी हुर्काएर राखेको थियो? जिन्दगी एक थप्पड नहानेको बच्चालाई त्यसरी मारिदिनु के गल्ती थियो मेरो बच्चाको? के गल्ती थियो? उसले राम्रोसँग दुई गाँस खाना पनि खान पाएको छैन। मामु मामु भने अब उसको एक शब्द मामु म कसरी सुनौँ, कसरी सुनौँ उसको मामु भनेर शब्द
यो कारबाहीमा लानुहोस् है अगाडि, अरू भ्रष्टाचार यो मुद्दा पछि हो, कारबाही योमा लानुहोस् पहिला सुरु।
जसरी हुन्छ? तपाईँहरूले न्याय दिलाउनु पर्छ, न्याय दिलाउनु पर्छ। यिनै हत्याराहरूलाई एक एक गरेर मार्नुपर्छ, जहाँ जे गर्नुपर्छ हामी तयार छौँ, के तयार छौँ।
अहिले हामी स्ट्रङ छौँ, हामी
लिडर भने अरू को छन् र यार, आउनु देखाउनु परेन।
ल एकछिन है,
अभिषेकको हेर्नु न, गोली हान्न पनि तपाईँको घुँडाबाट उँधो हुन्छ, हेर्नु सिधा निधारमा हानेर अगाडि हेर्नु न अभिषेकको कसरी गोली हानेछ।
लुकेर बस्ने उनीहरू अहिले लिडर भने जोसुकै आए पनि।
यदि गोली हानेलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ, न त तपाईँको रगतले नै बाँच्न।
हुनैपर्छ। अनि अब यो विभाजन गर्ने टाइम नगरौँ उनीहरूलाई, मेन भनेको उनीहरूलाई विभाजन गरेर गरिरहेको छ, त्यो महेश बस्नेतहरूको काम होला होइन। त्यही भएर उनीहरू एकजुट भइसक्यो, उनीहरू मिराज, प्रवेश अनि सुदनहरू होइन, उनीहरूलाई चाहिँ विभाजन गरेर यो यस्तो यो डिभिजन यस्तो नगरौँ सबै जनताहरू, किनभने हाम्रो नेपालमा जहिले पनि मान्छेले म्यानिपुलेट गर्छ, कहिले श्रृङ्खला खतिवडा रोएर आइदिन्छ, त्यसैलाई टपिक बनेर सक्यो होइन, त्यो जेन-जी आन्दोलन सक्यो। त्यसपछि कोही केपी ओलीलाई केपी बा I love you भन्दै गर्छन्, कस्तो लाज पचेको मान्छेहरू, तिनीहरूको बच्चालाई मार्यो भने I love you भन्छन्।
आज दसैँको दिन सबैको घरमा दसैँ छ होइन, हाम्रो घरमा
ल सुदन र हामी सँगै एकचोटि।
भएको बेलामै हामीले न्याय पाउने, भोलि कुन सरकार आउला, अनि कसैले भोलि उल्टा हामीलाई थुन्ने, हामीलाई सुत्ता लगाएर थुन्नेवालामा छन्। यो फेरि क्लियर कुरा हो होइन। यो हामी स्ट्रङ भएनौँ, हामी स्ट्रङ भएनौँ, हामी स्ट्रङ भएनौँ र हामीले गरेनौँ भने
एउटा कुरा, हेलो दाई, हेलो दाई, एउटा कुरा, यो जुन चौथो अङ्ग बनेर बस्नु भएको छ, यो मिडियाले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो एकतालाई भाँड्न नखोज्नुहोस्, किनकि यो एकजना दुईजनाको यो सानोतिनो कुरा चलिरहेको छैन, यहाँ बच्चा खेल चलिरहेको छैन। कोहीले छोरा गुमाएको छ, कोहीले छोरी गुमाएको छ, कोही घाइते भएको छ, 2300 जना घाइते भएको छ, बुझ्नुभयो नि। यो सारा नेपालको कुरा छ, सारा नेपालको लडाइँ छ। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। यसलाई विभाजित गरेर भोलि नेपाल विभाजित भयो, भोलिको दिनमा यो भ्रष्टाचारीहरूको हातमा पुग्यो भने यो लडाइँमा हार हाम्रो मात्र हुँदैन, तपाईँहरूको नि हुन्छ। यति कुराहरू तपाईँहरूले पनि मनन गर्नु होला।
यो सरकारले याद गर्नुपर्ने कुरा भनेको हामी संसदीय चुनावमा जान्छौँ भने पनि यी भ्रष्टाचारीहरूलाई जेलमा नराखिकन हामी चुनावमा कसरी जाने? यी भ्रष्टाचारीहरूलाई पहिलो नम्बरमा कार्य यहाँनिर जेलमा नहालिकन हामी कसरी संसदीय चुनावमा जाने आधार सिर्जना हुन्छ? त्यो कुरा हाम्रो मन्त्रीमण्डलले, हामीले चुनेको प्रधानमन्त्रीले स्पष्ट पारिदिनु पर्यो। होइन भने हामी कार्यकारी मुद्दालाई नलडिकन अगाडि बढ्न सक्दैनौँ। कार्यकारीकै लागि लड्छौँ। हाम्रो शहीदको कुरा छ, हाम्रो घाइतेको कुरा छ, यो वीरगति प्राप्त गर्ने योद्धा सहितको हामी जो लागिरहेका छौँ ती सम्पूर्ण योद्धा, सम्पूर्ण नेपालीको आवाज नै यही हो।
र यो छानबिन आयोगले प्रतिवेदन कति दिनमा निकाल्ने हो, कति टाइम लाग्ने हो, त्यो भोलि त्यो मिडियामा निकाल्नुहोस्, यति दिन लाग्छ। हामी हेर्नुहोस् अरू कुरा सबै कुरा पछि छ। हेर मुद्दा सुद्धा भने सुन, मुद्दा सुद्धा भने पनि भ्रष्टाचार मुद्दा, यो मुद्दा भने ल हामी हाम्रो आँखा अगाडि त्यो मान्छे घुमिरहेको, जसले हाम्रो छोरालाई गोली हानिरहेको छ त्यो मान्छे घुमिरहेको हेर्ने, अनि यता भ्रष्टाचार भन्ने हामी त्यो हेरेर त्यो पनि सहन सक्दैनौँ। फेरि पहिला सुरु त्यो मान्छेलाई थुनो, टाइम त इन्भेस्टिङ टाइम कति टाइम दिने त?
हामी टाइम चाहिँ दिनुपर्छ, हामीलाई टाइम त दिनुपर्छ।
यो सरकार ढलेर अर्को सरकार आउन्जेल टाइम दिने? यो सरकारले गर्नु पर्यो, यो सरकारले गर्नु सक्दैन भने तिमीहरू जाऊ न, यहाँको भाइहरू जाओस् न क्यापेबल। त्यो राजीनामा गृहमन्त्रीले सक्दैन भने राजीनामा दियोस्, प्रधानमन्त्रीले सक्दैन भने राजीनामा दियोस्। यहाँ जसले गर्छु भनेर आँट गर्छ त्यो जान्छ नि त।
जुन केपी ओली जसले राजीनामा दियो, जसले यत्रोजनाको हत्या गर्यो, त्यो केपी ओलीलाई सेक्युरिटी दिइरहनु भएको छ आजको आन्तरिम सरकारले। हिजोको दिनमा बाहिर रोडमा हिँड्ने बेलामा याद राख्नुहोस्, भोलिको दिनमा तपाईँहरूको सेक्युरिटी बाँकी नबस्ला, तपाईँहरूको सेक्युरिटी नहोला। भोलिको दिनमा तपाईँहरूले जनताको हितको लागि काम नगरेर भोलिको दिनमा।